यो हेर्दा हेर्दै पानी आएपछि आयो, आछु छु ल आछु छु पानी आयो।
हेर्नुहोस् दर्शकबिन, हाम्रो दीपिका बोनु कुद्नु नसकेर भिज्नु भयो।
क्यामेराम्यान कुद्न नसकेर भिजेर लाफै भयो, म पनि यसरी भिजेर लाफै भएँ। दर्शकबिन नमस्ते, म श्याम बहादुर भुजेल। स्वदेश विदेशमा हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। हामी निरन्तर कविताको अपडेट दिइरहेछौँ। कविताको जहाँ कि यहाँ घर मैले दिएको जग्गामा बनिरहेको छ र यो घर कति हुँदैछ भनेर तपाईहरुलाई सम्पूर्ण हामीले यहाँ देखाउँदैछौँ। र आज काम कति हुँदैछ, के के भयो त त्यो कामहरू तपाईहरुलाई देखाउनेछौँ। र कविताको भट्टाभट्टी एकदम छिटोसँगले चाडबाड भित्रिँदै गरेको हुनाले हामीले छिटोसँगले यो काम सक्दिनु पर्नेछ। अरू थुप्रै एउटा फोन आइरहेको छ र उसको लामो समय पनि भएको हुनाले एकदम छिटो उनीहरूलाई यहाँ सिफ्ट गर्नु उहाँ पनि 14 महिना त अस्ति भइसक्यो थियो, 15, 16, 17 महिनाको अब भाडा भइसक्यो उहाँ। अब गाईघाटमा कोठामा उनीहरूलाई गाह्रो पनि हुन्छ र कवितालाई यहाँ एकदम चाँडो सिफ्ट गर्न खोजिरहेको छौँ हामीले। र हाम्रो अस्ति अब यो यत्रो काम भइरहेको छ यहाँ, अब यो झ्याल ढोका र ट्रस हाल्ने चाहिँ हामीलाई पासाङ लामा हेल्मो सरले ट्रस हाल्ने पैसा हालिदिनु भएको छ र उहाँको एड्रेस अस्ति मिस्टेक भएको सिन्धुपाल्चोक हेलम्बु 2 शेरमाथाङ चाहिँ उहाँको रहेछ। अस्ति चाहिँ मैले सगरमाथा भनेको थिएँ होइन, मिस्टेक भएछ। र उहाँ सरले चाहिँ पासाङ सरले चाहिँ यो हाम्रो ट्रस हालिदिनको लागि उहाँले एकमुष्ट 55,000 हालिदिनु भएको छ। र अगाडि पनि ट्रस हाल्नलाई 55,000 हाल्नु भइदिएको थियो, तर त्यो जहाँ कि कविता बिरामी हुँदा त्यो खर्च भयो र फेरि पनि उहाँले ट्रस हाल्न 55,000, मिडियालाई 5,000 र हाम्रो झापामा सुशीला राई तामाङको लागि पनि 10,000 गरी 70,000 हालिदिनु भएको छ। पासाङ सरलाई धेरै धेरै धन्यवाद हृदयदेखि नै भन्छु। र हामी यहाँको दृश्य के के हुँदैछ देखाउँछौँ। यो आज चाहिँ हामीले यो सबै बलुवालाई चाहिँ यो हिलटेकमा यसरी भाइ पानी भरियो, पानी मार ल, अनि यो पानी यसरी जम्मा गरेर यो जाली हालेर यो यसरी हामीले यहाँ चालेको छौँ बलुवा, ठक्कै बलुवा चाहिँ, किनभने यसरी चालिसकेपछि यो बलुवामा चाहिँ माटोहरू छ भने पनि यो पानीमा जान्छ र मजाले क्लियर हुन्छ। र त्यसपछिबाट पानी पनि आउँदैछ है, उताबाट पानी आयो भने तिरपालले छोप्नुपर्छ। अनि यहाँ मसलाहरू यसरी बनाएर गरेको छौँ। र यो हाम्रो सबै वालबाट यो यहाँ नजिक चाहिँ यो फर्मा राखेको छ, यो पिल्लरको भागको यो पनि भरिसकेको छ। यो वाल सबैतिर कम्प्लिट भइसकेपछि हामी भित्र के गर्दैछौँ भन्दा यहाँ प्लास्टर गर्न सुरु गर्दैछौँ। प्लास्टर भइरहेको छ यहाँ नजिक। र यतापट्टि यो हाम्रो वाल हिजो पुगेको थिएन होइन, पानी आयो पानी, अनि यो वाल पुगेको थिएन होइन, यो वाल पनि हामीले हालेको छौँ। र यतापट्टि आएर यो हिजो टोयलेटमा, यहाँ टोयलेटमा चाहिँ यहाँ खेम सरले हिजो साह्रै नै हँस उठाउनु भएको थियो, नभन्दा यो अलिकति छोटै भएको थियो, पहिला उताबाट हामीले पाइप राखेको थियौँ त्यही भएर। अनि यसलाई चाहिँ हामीले 1 फुट यता थपेर यो राम्रोसँगले यो बनायौँ। अनि यो इँटा यहाँ नजिक पुगेन, यो ब्लक पुगेन, त्यही भएर यो इँटा पनि खोजेर ल्याएर हाल्दैछौँ। अझै पुगेको छैन, तर त्यहाँ एक ठाउँ इँटा मैले अर्डर गरेर यसलाई पुग्ने जति इँटा चाहिँ ल्याएर यो पनि हामी कम्प्लिट गराउनेछौँ। यो ढोका भयो टोयलेट जाने, र हामीसँग ढोकाको एउटा ढोका, यो एउटा ढोका, त्यो एउटा, त्यो एउटा गरी चारवटा ढोका र दुईवटा झ्याल पनि लगाउनु पर्नेछ। र यो सम्पूर्ण यतातिर चाहिँ वालहरू पुरा भइसकेको पनि हजुरहरूलाई हामी उ गर्छौँ। र यो छोप्नु पर्यो है, पानी आयो हेर्नुहोस् है, क्युरिङ त गर्नै पर्दैन।
पानी आउनु भिजी भिजी गर्नु छ त आउँछ। ए तेरो साथीहरू
यो लानु न,
लु पानी पर्यो।
यसलाई लानु न उहाँ, अनि त्यत्रो ठुलो छ ल्याम्मै हाल न। हेर्दा हेर्दै पानी आएपछि हामी भिज्दै भिज्दै बाबु यो यतै हाल्दा पनि हुन्छ भाइ, यतै यता हाल्दा पनि के फरक पर्छ त?
भित्र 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 दाइ, भित्र चाहिँ पानी यतै हाल्नु हुन्छ।
उता गयो भने पानी चुहेर उहाँ जान्छ क्या, कस्तो बुद्धि छैन यो मिस्त्रीहरूको बुद्धि नै छैन यार।
हो, यतै हाल्नु चाहिँ हुने हो क्या, मुनि भेट्दैन पानी। हो, सही हो।
यसो यसो त्यहाँ एउटा केहीले थिच, ल ल कामेको हेर न केटाहरू कामेको यस्तो हुन्छ होइन।
हामी काम
अब यसरी छोप्न चाहिँ पर्छ, फेरि यो माल बिग्रिन्छ। आयो कविताको घर बनाउँदा पानी आयो भनेपछि यहाँ नजिक के गर्नु पर्यो त, यो भिजाउन चाहिँ परेन, माल चाहिँ यहाँ भिजेर ढुट्टै हुने भयो। भागौँ भागौँ भागौँ, पानी आयो। आछु छु ल आछु छु। यतिखेर चाहिँ कविता तामाङको घर बनाउँदा बनाउँदै ठुलो पानी आएपछि बिहानभरि मैले पानी क्युरिङ हानेको थिएँ, त्यही पनि यो बर्खामा चाहिँ भएपछि क्युरिङ चाहिँ गर्नु नपर्दो रहेछ है। ट्याक्कै पानी आइहाल्छ। उहाँ प्लास्टर गरेको पनि तिरपालले छोप्नु परिरहेको छ है। अहिले चाहिँ हामीलाई पानीले अलिक डिस्टर्ब गरेर मिस्त्रीहरू पनि यहाँ बस्दै हुनुहुन्छ। भक्कसँगले पानीले भिजायो नि त हो, लास्टै भिजायो। पानी चाहिँ भयङ्करै पर्ला जस्तो छ, कालो मैलो धुलै धुलो भएर आएको छ पानी। यतिखेर चाहिँ कविताको घरको लागि यो बलुवा चाहिँ पानीमा चालेर हामी चालिरहेछौँ। मस्त धोएपछि चाहिँ यसको माटोको यस्तो यस्तो पनि जान्छ। यो के हो, यो माटो कालो होइन भाइ?
हजुर हजुर।
यो ट्याक्क यसरी धोएर
मजाले वासिङ हुन्छ, सेतो हुन्छ।
वासिङ हुन्छ, यो मजाले खतरा हुन्छ नि त।
हजुर हजुर।
हो तारहरू सब यो यस्तो चिप्स फेरि यो तल पुरा मसिना गर्न काम दिन्छ।
अँ।
यो चाहिँ के भन्छ यहाँ हाम्रो छिमेकी बहिनीले, यस्तो यहाँ हेर न घाममा यो बलुवा चलाइ भएको छ। यहाँ यति काम गरिरहेको छ नि गर्मीमा,
त्यो घाम लागेछ है।
यस्तो घाममा पनि यो यस्तो कस्तो दामी भएको छ नि त यहाँ। यो 10 बाल्टिङ जति चाल्न भए त पुग्थ्यो होला,
हजुर।
10 बाल्टिङ त लाग्छ। बलुवा फेरि खतरा छ नि त यो आफ्नै खोलाको नेचुरल। ए
हात चाहिँ अलिक खान्छ फेरि।
हात चाहिँ यसले फेरि जोगाएर गर्नुपर्ने रहेछ। एउटा के अरे थोत्रे चप्पलको भए चाहिँ दामी हुन्थ्यो रहेछ। भोलि चाहिँ थोत्रे चप्पल ल्याउनुपर्छ।
हो। हजुर हजुर।
अनि चप्पलले ठ्याक्क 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 पारेर तेरेका चाल्ने हो। एक डढम त म एक्लै चालिदिन्छु। ल है, कोही हुनुहुन्छ भने श्रमदान गर्न यहाँ श्रम खाली छ है। तर यो उदयपुर गढी गाउँपालिकामा चाहिँ श्रम गर्ने खालको मान्छे नै भेटिँदैन र त।
कोही पनि छैन।
धरानतिर हो भने चाहिँ टन्नै पाइन्थ्यो। हाम्रो उहाँ झापामा सुशीला राई तामाङको घर बन्ने ठाउँमा पुरै श्रमदाताहरू आएर श्रम गरेर ढुट्टो पार्नु भएको छ। यहाँ चाहिँ अब श्रमै गर्ने मान्छे छैन, एक्लै भए पनि यहाँ भिडेको भिडै गर्नुपर्ने भएको छ।
ए बालो त भरि पो सकेछ है।
बालुवा भरिएर पनि यहाँ म झार्दैछु त,
ए कति चाँडो छिटै भरिँदो रहेछ त।
ड्याम पारिरहेको छु नि त।
हजुर हजुर।
ओहो मिस्त्री भाइ, भट्टाभट्टी भइरहेछ नि होइन, प्लास्टर हो है, ड्याङका ड्याङ प्लास्टर। अब यो चाहिँ अब सबै प्लास्टरहरू यसरी चाहिँ हामी चाहिँ गर्दैछौँ होइन। यो कति एक दिनमा एक कोठा त हानिन्छ है?
बिहानदेखि हानेमा हानिन्छ।
त्यही त बिहानदेखि हान्यो भने एक दिनमा एक कोठा भ्याइन्छ।
हानिन्छ।
तर यहाँ टाक्ने टुक्ने कामहरू देखिन्न नि त। अब यो के अरे यहाँ पिल्लर हालियो बिहान होइन, अब यस्तो यस्तोमा अब यो पिल्लरमा यो फर्मा ठोक्नु पर्यो, के गर्नु पर्यो होइन, त्यो गर्नु पर्यो।
यो के फुका हाल्नुपर्ने यहाँ?
अनि यता फेरि टोइलेटको पनि गाह्रो लाग्यो, आज धेरै काम भयो नि होइन।
फुका मजाले ल्याएर
यता यता पनि यस्तो राम्रो यस्तो राम्रो गरिदिएको छ। अहिले चाहिँ यहाँ हाम्रो खेमदेवन सर हिजो भएन भएन भन्नुहुन्थ्यो, आज चाहिँ हामीले यतापट्टिको यो अलिकति आलो आलो भाग चाहिँ यो थपेर ठक्कसँगले यो ठुलो बनाइदिएको छौँ होइन, राम्रोसँगले बनाइदिएको छौँ।
उता उता नचिने
नभन्दै काम गर्दै जाँदा अलिकति सानो पनि भएको रहेछ, त्यही हुनाले हामीले ठुलो बनाइदिएको छौँ। यहाँ नजिक चाहिँ अब यसरी यो अगाडिको भाग हो होइन, अगाडिको भागमा यो सबै वालहरू पुरै पुगिसकेर चाहिँ तपाईँको अब यो एकदम उठ्छ। अब यो यहाँ नजिक चाहिँ यो अलिकति यो भत्काएर यो थोरै यो हामीले बलुवाले मात्र जोडेको छ। यो भत्काएर यो चाहिँ माथिको लेन्टल कसेको छ। यो चाहिँ एकदम गोलो घुमेको खालको यो ढोका हो, अगाडिको मूल ढोका। र यतापट्टि यो पिल्लरहरू पुरै सुकेर दामी भएको छ। यो क्युरिङ पनि हामीले हालिरहेका छौँ। र हामीले यहाँ बलुवा चाहिँ ड्राममै एकदम वासिङ गरेर एकदम मजाले यसो यो चालेपछि चाहिँ तपाईँको पानीद्वारा यो सबै माटोहरू छ भने पनि जान्छ होइन। अनि यसरी वासिङ गरेर बलुवा चालेर चाहिँ प्लास्टर गरिरहेको छौँ। र कविताको घर चाँडै नै यस्तै यस्तै हुँदै सकिँदैछ, सकिन चाहिँ। तर हामीलाई गाह्रो कुरो भनेको सबैभन्दा आर्थिकले नै जोडिँदो रहेछ होइन। अब धरानमा झापातिर उहाँ सुशीला श्रम गर्ने धेरै आउनु भएको छ, तर यो उदयपुर गढी गाउँपालिकामा त श्रम गर्ने मान्छेहरू पनि त्यति पाइन्न, आउनुभएको छैन। र हामीले एकदम जसरी पनि यो कविता तामाङको घर चाहिँ बनाइदिने निदो गरेपछि हामीले भटाभटी चाहिँ थालिरहेका छौँ। यो घरमा अगाडि यति जग्गा छ, यहाँ सबै पार्किङ ठुलो आँगन हुन्छ। यो रोड हो, यो रोडमा चाहिँ विभिन्न थरीका गाडीहरू चाहिँ मार्केटिङदेखि लिएर सबै आइरहेको हुन्छ। यहाँ पर ठुलो क्याम्पस स्कुल छ, त्यहाँदेखि सर यहाँ विद्यार्थीहरू पनि हिँडेर आउनुहुन्छ होइन।
पहिलो त यसरी टिकाउनु पर्यो। यहाँले त यो यस्तो साइडमा हाल्ने,
लाइट चल्दैन नि ल।
यस्तो नि त भाइ, यो पाइप यताबाट मात्रै खुम्चिन्छ क्या, देख्नै देख्ने।
तपाईँले माथिल्लो सल हाल्नु भने पहिले पाइप हाल्नु।
तैँले पाइप गडाइहालिस् गडाइहालिस्, यसरी हेर्दै नाप्दै गर्नु।
पाइप त अझै तल बस्छ होइन र। आजको अपडेट यति नै दिँदै म श्याम बहादुर भुजेल बिदा हुन चाहे। हस्त नमस्ते, सेवानुङ्ग, शुभ दिन।